मापदण्डको कुरा गर्दा चाहिँ सहकारीहरूको आफ्नो नर्म्स अनुसार चाहिँ अब हिँडिरहेकै छन्। अब के छ भने अब नेपालमा सहकारीहरूको धेरैवटा चाप, धेरैवटा सङ्घ संस्थाहरू अब च्याउ झरी झै उम्रेको हुनाले यसलाई अलिकति सरकारको तौरबाट पनि राम्रोसँग राम्रो ढङ्गले मोनिटरिङ गर्न नसकेको अवस्थामा यो अलिकति केही तलमाथि चाहिँ पक्कै पनि भएकै हो।
यी सेवाग्राहीले भने जस्तै नेपालका अधिकांश सहकारीहरू सेवामुखी नभई नाफामुखी मात्र छन्। सहकारीहरूले मापदण्ड विपरीत काम गरिरहेको हुनाले नियमनकारी निकायले यस्ता सहकारीहरूको पहिचान गरी कारवाही गर्न माग समेत गरेका छन्। न्यून आय स्तर भएका मानिसहरूको जीवनस्तर उकास्नको लागि सहकारीको स्थापना भए पनि केही मानिसको व्यक्तिगत स्वार्थका कारणले सहकारीहरूले जीवनस्तरमा राम्रो सेवा दिन नसकेको उनीहरूको भनाइ छ।
निम्न स्तर भएका आय भएका मान्छेहरूको जीवनस्तर उकास्ने, त्यो जीवनस्तर उकासिसकेपछि आत्मनिर्भर अर्थतन्त्रको विकास हुन्छ। त्यो आत्मनिर्भर अर्थतन्त्र विकास हुनु भनेको राष्ट्रिय एकताको प्रतीक पनि हो सहकारी। तर आजको दिनमा कर्पोरेट हाउसले चाहिँ सहकारीहरू कब्जा गरेको कारणले गर्दाखेरि यो मापदण्डमा छैन।
यता राष्ट्रिय सहकारी संघका पूर्वाञ्चल संयोजक शिवकुमार डाँगीले भने सहकारीहरू मापदण्ड विपरीत चलेको अस्वीकार गर्दै सहकारीहरूले नीति नियमन भित्रै रहेर काम गरेको दावी गरे।
हामीले जसरी बाहिर प्रचार भएको छ सहकारीहरूले चाहिँ बढी मुनाफा लिन्छन् भन्ने छ, त्यस्तो चाहिँ होइन। बढी सेवा दिन्छन्, कम मुनाफा लिन्छन्। सहकारीको सिद्धान्त पनि त्यही हो, बढी सेवा कम मुनाफा। र हाम्रो पनि अन्तर्राष्ट्रिय मान्यता पनि त्यही हो र हाम्रो त्यही मान्यता अनुसार नै सहकारी चलेका छन्। अब एकाध सहकारी तपाईँको सयमा एउटा सहकारीलाई उदाहरण बनाएर नराम्रो छ भन्ने कुरा बेठिक हो।
94औं संयुक्त राष्ट्रसंघ अन्तर्राष्ट्रिय सहकारी दिवसलाई मानव संगालो बनाई एकताको सन्देश दिइरहँदा सहकारीहरूले आफ्नो काम र कर्तव्यप्रति पनि निष्ठावान रहन आवश्यक देखिन्छ।